पार्टीको राजनीति छाडेर स्वतन्त्र हुँदै सुनिता डंगोल। एमाले काठमाडौँ जिल्लाको पदाधिकारीको नयाँ नेतृत्वमा दावी नगर्ने घोषणा। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले पार्टीको राजनीति छोड्ने देखिएको छ। उनले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनबाट छनौट हुने नयाँ नेतृत्वका लागि कुनै पनि पदमा आफ्नो दावी नरहने बताएकी छन्। उनले आइतबार एक विज्ञप्ति जारी गर्दै उम्मेदवारी नरहेको बताएकी हुन्। डंगोलको विज्ञप्तिमा भनिएको छ, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनको अहिले बन्द सत्र चलिरहेको छ। बन्द सत्रसँगै नयाँ नेतृत्व छनौटको समेत प्रक्रिया चलिरहेका बेला विभिन्न संचार माध्यमहरूले काठमाडौँ जिल्ला कमिटिको नयाँ नेतृत्वका लागि मेरो पनि दावी रहेको भन्दै समाचार प्रकाशन तथा प्रसारण गरेको जानकारी प्राप्त भयो। एउटै व्यक्तिले विभिन्न जिम्मेवारी लिने वा पदीय जिम्मेवारीले थिच्दै जाने हो भने कुशल ढंगले काम गर्न असहज हुने निश्चित नै छ। एक व्यक्ति धेरै पदीय जिम्मेवारी भयो भने विभिन्न जिम्मेवारी लिने योग्य व्यक्तिहरूलाई पनि अवसरका ढोकाहरू बन्द हुने हुँदा धेरै पदीय जिम्मेवारी नलिई अहिले जनप्रतिनिधिको हैसियतले जनताको सेवक भएर काम गर्ने मेरो चाहना छ। डंगोलले अहिले आफू काठमाडौँ महानगरपालिकाको उपप्रमुखसँगै पार्टीको केन्द्रीय स्थानीय तह विभागको सदस्यको समेत जिम्मेवारीमा रहेको पनि स्मरण गराएकी छन्। उनले एउटै व्यक्तिले विभिन्न जिम्मेवारी लिएर पद ओगट्ने कुरा समेत त्यति व्यवहारिक नहुने भएकाले पनि काठमाडौँ जिल्ला कमिटिको जारी अधिवेशनमा कुनै पनि पदका लागि दावेदार बन्न इच्छुक नभएको जानकारी गराएकी छन्। म स्वयंको जानकारी बिना प्रकाशित समाचारहरू सत्य नभएको पनि स्मरण गराउन चाहन्छु, डंगोलले विज्ञप्तिमा भनेकी छन्। उनले नेकपा एमालेबाट उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको उपमेयरमा जीत हासिल गरेकी थिइन्।